प्रभु तपाईहरू सबैसँग रहन्। सन्त लूक अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। प्रभु यीशुले अरू 72 जनालाई नियुक्त गर्नुभयो र दुई दुई जनाको जोडा गरी आफू जान लागेको सहर र ठाउँहरूमा आफूभन्दा अघि पठाउनुभयो। उहाँले उनीहरूलाई भन्नुभयो, बाली प्रचुर छ तर खेतालाहरू भने कम्ती छन्। तसर्थ बालीका मालिकलाई आफ्नो बाली बटुल्न खेतालाहरू पठाउने बिन्ती गर। जाऊ, ब्वाँसोहरूको माझमा भेडाको पाठो झैँ म तिमीहरूलाई पठाइरहेछु। थैला, झोला, चप्पल केही नबोक्नु, बाटोमा कसैलाई अभिवादन नगर्नु। जुनै घरमा पसे पनि सबैभन्दा पहिलो यस घरमा शान्तिले बास गरोस् भन्नु। त्यस घरमा शान्ति प्रेमी भए तिम्रो शान्ति कामना ऊमाथि पर्नेछ, नत्र त्यो तिमीमै फर्किनेछ। उनीहरूसँग जे जस्तो छ त्यसै खाई पिई त्यस घरमा बस्नु, किनभने ज्यामीले ज्याला पाउनु उचित छ। घर घर चाहरी नहिँड्नु। जुनै सहरमा जाँदा पनि त्यहाँ तिमीहरूको स्वागत गरे उनीहरूले जो खान दिन्छन् सो खानु। त्यहाँ भएका बिरामीहरूलाई निको पार्नु र उनीहरूलाई भन्नु, यस राज्य तिमीहरूको माझमा आइपुगिसक्यो। प्रभुको सुसमाचार। ख्रिस्टमा मेरो प्यारो मातापिता, युवा भाइबहिनीहरू अनि नानीहरू, बाली प्रचुर छ, खेतालाहरूको कमी छ। आज सन्त तिमोथी अनि टाइटसको यो स्मृति पर्वमा हामीले यो सुसमाचार चुनेका छौँ। यी दुई सेवकहरू सन्त पावलका एकदमै लोयल चेलाहरू थिए अनि आजको सुसमाचारले पनि हामी सबैलाई बुलाहट के हो त भन्ने विषयलाई मनन चिन्तन गर्ने आह्वान गर्नुहुन्छ। आज सुरुमा मैले पढे जस्तै बाली प्रचुर छ, खेतालाहरू भने कमी छ। आज हामी प्रत्येकलाई परमेश्वरले बुलाहट दिनुभएको छ। यो बुलाहट विभिन्न प्रकारले हामी बुझ्न सक्छौँ। पुरोहित हुनु, एउटा सिस्टर हुनु, विवाह गर्नु, अनि अहिले त हामीलाई नयाँ शिक्षाले भनिदिँदैछ कि एक्लै रहनु पनि एउटा बुलाहट हो। तर आजको आह्वान हामी प्रत्येकजनलाई परमेश्वरले हामी प्रत्येकलाई यो बुलाहट दिएर यो आह्वान गर्नुहुन्छ, जुन आह्वान सुन्नमा मजाको सुनिन्छ होला, तर गहिरो रूपमा हामीले मनन चिन्तन गऱ्यौँ भने आज हामी प्रत्येकजनलाई, हामीले जुनै पनि बुलाहट किन पाएका छैनौँ, प्रत्येकजनलाई यो कुरोलाई अझै गहिरो रूपमा बुझ्ने आह्वान गर्नुहुन्छ। आज हामी प्रत्येकजना जसलाई बुलाहट दिएको छ, परमेश्वर स्वयंले अनुभव गर्नु, परमेश्वर स्वयंले यो कुरोलाई हामी माझ राख्नुहुन्छ। प्रभु स्वयंले भन्नुहुन्छ, बाली प्रचुर छ, खेतालाहरू भने कमी छ। अनि यो खेताला आज हामी तपाईँ र म हुनु परेको छ, किनभने बाली प्रचुर छ। हामी आफूमा मात्रै सीमित नरहेर हामी बाहिर निक्लनु परेको छ। प्रभुले दिनुभएको यो आह्वानलाई बाहिर निक्लेर यो बाली प्रचुर भएकोमा हामी प्रचार गर्नु परेको छ। पहिलो कुरो आज आह्वान गर्नुहुँदैछ सुसमाचारमा, जुनै घरमा तिमी जब पस्छौ शान्तिको अभिवादन दिनु। आज संसारमा रहेको यो जो माहौल छ, आज तपाईँ र मैले एउटा परमेश्वरको सेवक बनेर शान्तिको प्रचार गर्नु भन्नुहुँदैछ। दोस्रो कुरो उहाँले भन्नुहुँदैछ कि प्रार्थना गर्नु। आज हामीलाई यो सानो खेतालाले पुगेको छैन। आज हामीलाई हुनसक्छ हाम्रो धर्मप्रान्तमा हामीले धेरै सेमिनेरियन्सहरू पाएका छौँ, सिस्टर्सहरू पाएका छौँ, तर विभिन्न जग्गामा म गएको छु, उहाँको पुरोहितसँग भेटेको छु। उहाँहरूको एउटै प्रश्न गर्छ कि बुलाहट घटिरहेको, बुलाहट नपाएको। र आज प्रभु स्वयंले भन्नुहुँदैछ कि प्रार्थना गर्नु बुलाहटको निम्ति, एउटा पुरोहित हुनु, एउटा सिस्टर हुनुको निम्ति, त्यो पनि मात्र नगरेर एउटा विवाहको बुलाहटको निम्ति पनि हामी प्रार्थना गर्नुपर्छ। र आज दोस्रो कुरो भन्नुहुँदैछ, पहिलो कुरो मैले भने जुनै घरमा तिमी जान्छौ शान्तिको अभिवादन दिनु। अहिले संसारमा शान्तिको माहौल लिनु परेको छ अनि हामी प्रत्येकजना नै शान्तिको खोजीमा छौँ। अनि हामी प्रत्येकजनाले यो शान्तिको निम्ति आफ्नो कार्य, आफ्नो जीवन अघि राख्नुपर्छ भन्ने आह्वान गर्नुहुन्छ। अनि दोस्रो भन्नुहुन्छ कि प्रार्थना गर्नु। अनि जो प्रार्थना हामी प्रत्येकले गर्नै पर्छ। हामीले पाएको यो बुलाहटमा प्रार्थना एउटा टाँसिएको, एउटा जीवनशैलीसँग भाँसिएको एउटा जीवन हुनु पर्यो। प्रार्थना हुनै पर्यो।
अनि तेस्रो आज उहाँले आह्वान गर्नुहुन्छ कि बिरामीहरूलाई निको पार्नु। आज हामी प्रत्येकजनले यी बिरामीहरूलाई निको पार्ने परमेश्वर आफैले वरदानलाई हामीले निको पार्नु भनी आह्वान गर्नुहुन्छ। हुनसक्छ हामी डाक्टर होइनौँ, तर तपाईँ र म बिरामीसँग साथमा रहेर उहाँसँग समय बिताउनु नै उहाँलाई हिलिङ हुनु हो। Spiritual healing, physical healing, psychological healing हामीले दिन सक्छौँ। र आउनुहोस् प्यारो ख्रिस्ट भक्तगण, आज तिमोथी अनि टाइटसको यो स्मृति पर्व मनाउँदा हामी सबैजना पनि यो दिन बिताउँदाखेरि हामी आफैले पाएको बुलाहाटमाथि मनन चिन्तन गरौँ। के यो बुलाहाटमा मैले शान्तिको निम्ति काम गरिरहेको छु? के यो बुलाहाट पाएर मैले प्रार्थना गर्न भुलेको छु? के यो बुलाहाट पाएर मेन्टल, फिजिकल, इमोसनल, साइकोलोजिकल हिलिङको निम्ति हामी कसैलाई साथ दिएका छौँ? र आउनुहोस् आजको दिनमा हामी परमेश्वरसँग यसरी दिन बिताउँदा यो कुरोलाई मनन चिन्तन गरौँ।